नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरेको 4 महिना बितिसक्यो। सुशासन र आर्थिक समृद्धिको लक्ष्य बोकेर गठन भएको सरकारका दुई बहुप्रतीक्षित घटना हुन् रासोपा सभापति रवि लामिछाने र अभियन्ता दुर्गा प्रसाई पक्राउ। प्रतिपक्षी कित्ताले राजनैतिक प्रतिशोधको आरोप लगाउँदा सरकारको तर्क छ, यी प्रकरणको उजागरले दण्डहीनताको अन्त्य गर्छ। सिङ्गो समाज नै ध्रुवीकृत भएका यी विषय नागरिकले कसरी बुझ्ने? 62-63 यता बनेका कुनै पनि सरकार सुशासनको परीक्षामा किन न्यूनतम पनि सफल हुन सकेनन्? चाहे एमसीसी होस् वा बीआरआई नै किन नहोस्, अन्तर्राष्ट्रिय विकासका परियोजनामा नेपालको किन एकै स्वर बन्न सकेको छैन? निराशा मौलाइरहने, कुनै नेतृत्वले आशा जगाउन नसक्ने र विद्रोहको प्रस्फोटन पनि हुन नसक्ने अवस्थाबाट नेपाल किन गुज्रिरहेको छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई। उहाँले अमेरिकाको क्यान्सस विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय कानुनमा विद्यावारिधि गर्नुभएको छ। साथै जापान र रुसका विश्वविद्यालयमा प्राध्यापन गरेको उहाँसँग अनुभव छ। साथै जापानको युनाइटेड नेसन विश्वविद्यालयबाट उहाँले डिलिट पनि गर्नुभएको छ, जो कानुनमा डिलिट गर्ने नेपाली व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद। हजुर,
तपाईँसँग म आज नेपाली समाजको मनोविज्ञान, त्यो मनोविज्ञानसँग जोडिएको कानुन, राजनीतिक पाटो, दर्शनसँग जोडिएका बहुआयामिक पाटोलाई केलाउने प्रयास गर्नेछु। सबभन्दा पहिले म कहाँबाट गएँ भने 20 वर्ष प्रधानमन्त्री भएर विभिन्न कालखण्डमा चलाएको नेपाली कङ्ग्रेस र झन्डै 15 वर्ष कम्युनिस्टहरूले प्रधानमन्त्री भएर चलाएका दुई ठुला पार्टी मिलेर सरकार सञ्चालन गरेका छन्। गणितमा भन्ने हो भने झन्डै 2/3 सरकार छ। त्यो सरकार सञ्चालन भएको 4 महिना पुरा भइसक्यो। तर जनस्तरको आँखाबाट हेर्दा न पुराना दल, न नयाँ दल, न दल नै नखोलेका स्वतन्त्र, न फरक विचार र दर्शन बोक्नेहरू कोहीप्रति पनि आम जनताले मतक्क विश्वास गर्ने, ल है यसले हाम्रो भविष्य र देश बनाउँछ है भन्ने अवस्था चाहिँ किन सृजना भएको छैन?
यो चाहिँ गम्भीर एउटा सामाजिक राजनीतिक प्रश्न हो। नेपाली समाज यो 30 वर्षको दौरानलाई हेर्ने भने ज्यादै विभाजित समाज, एक्सट्रिमली डिभाइडेड सोसाइटी। यत्तिको विभाजित समाज अन्त खोज्न गाह्रो हुन्छ। त्यो विभाजित कुन कारणले छ भने राजनीतिक रूपमा विभाजन छ, सामाजिक रूपमा विभाजन छ, आर्थिक रूपमा विभाजन छ, सांस्कृतिक रूपमा विभाजन छ, विश्वासको रूपमा विभाजन छ र दृष्टिकोणमा विभाजन छ र नागरिकहरूको एउटा कन्सेन्सस, मुलुकलाई हेर्ने दृष्टिकोणमा विभाजन छ।
पक्का राष्ट्रियतालाई हेर्ने सन्दर्भमा समेत विभाजन छ।
विभाजन छ। र यो 30 वर्षमा दलहरूले गरेको उनीहरूका लागि उपलब्धि हो। किन उपलब्धि हो भने नागरिकहरू विभाजित भइसकेपछि दल र दलका नेताहरूले गरेका गलत कामको विरुद्धमा सशक्त रूपमा आवाज उठाउन सक्दैनन्, किनकि नागरिकहरू विभाजित छन्। तर त्यसले असर पुर्याउने काम चाहिँ समाजलाई गर्दछ, नागरिकलाई गर्दछ। त्यो समाजमा सिभिक सेन्स नै बाँकी रहँदैन। नागरिक नागरिक जस्तो हुँदैन, प्राध्यापक प्राध्यापक जस्तो हुँदैन, लयर लयर जस्तो हुँदैन, पत्रकार पत्रकार जस्तो हुँदैन, राजनीतिक राजनीतिक जस्तो हुँदैन। उसले आफ्नो भूमिका, आफ्नो इन्टिग्रिटीको काम नै गरिराखेको हुँदैन।
त्यसो भए वान लाइनमा भन्दा, एक वाक्यमा भन्दा, समाज आवश्यकताभन्दा बढी विभाजित छ। विभाजनका रेसा र चिरा यति धेरै छन् कि यो बाहेकको अर्को समाजमा यति धेरै विभाजनका रेसाहरू खोज्यो भने भेटिन्न। त्यस कारणले गर्दा आजको यो परिस्थिति बनेको हो।
त्यो एउटा फ्याक्टर भयो। र सँगसँगै अर्को फ्याक्टर के छ भन्दाखेरि नेगेटिभिटी। अहिलेको नेपाली समाजमा नकारात्मकता ज्यादै बेसी छ, हाबी छ। कोही पनि व्यक्तिले कुनै पनि विषयलाई सकारात्मक रूपमा हेर्नै सक्दैन। तपाईँ र मेरो अन्तर्वार्ता पनि कसैले सकारात्मक रूपमा बहुत कमले हेर्लान्।
गाली गलौजको बौछार हुन्छ, उसको
तपाईँ जवाफ दिनेले मात्र होइन, म प्रश्न सोध्नेले पनि त्यत्तिकै गाली नै खाने हो,
त्यति नै गाली पाउँछ। समाज यस्तो भयो कि उसमा धैर्यता नै छैन, कुनै पनि विषयवस्तुमाथि उसले जस्टिस नै गर्दैन, उसले मुलुकका कुरा सुन्दै सुन्दैन र उसका एउटा बायस दृष्टिकोणहरू छन्। त्यो बायस दृष्टिकोणले उसले आफ्ना मतहरू राख्छ र उसले आफ्ना मत यसरी राख्छ कि उनी सबैभन्दा निर्णायक मत हो र उसको मत नै सबैभन्दा ठिक मत हो, हैन। त्यसैले अर्को पक्ष नेपाली समाजको अर्को एउटा देखिएको डरलाग्दो पक्ष भनेको नेगेटिभिटी दोस्रो, र तेस्रो र त्यत्तिकै डरलाग्दो पक्ष भनेको नलेजमाथिको इन्भियसनेस, नलेजप्रति नै घृणा, द्वेषको अवस्था छ। यहाँ नलेज चाहिँदैन, यहाँ पावरमा भए पुग्छ र पावरमा भएका मान्छेलाई चाकडी गरे पुग्छ। त्यसैले हाम्रो पार्टी सिस्टम, हाम्रो कल्चर कस्तो भयो भने कुनै व्यक्ति जो एउटा धनी व्यक्ति होला या राजनीतिक रूपमा शक्तिशाली होला या सत्तामा बसेको व्यक्ति होला, त्यसका पछाडि मान्छे लाग्ने र उसको स्तुति गाउने र त्यसबाट उसले केही न केही लाभ लिने, त्यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नलेजलाई एक किसिमले साइडलाइन लगाएको छ, किनारामा पुर्याएको छ र गलत प्रवृत्ति हाबी भएको छ र गलत काम गर्ने व्यक्ति प्रोटेक्टेड हुन्छ, साँचो र असल काम गर्ने व्यक्ति सधैँ विवादास्पद हुन्छ।
किनारामा पुर्याइदियो। त्यसो भए यो नेपाली समाजको इतिहासको विरासतलाई के लाउने हो भने वेद वेदाङ्गको सैद्धान्तिक र दार्शनिक पाठलाई व्यवहारत उजागर गर्दै यहाँसम्म आइपुगेको समाज तपाईँले भनेका यी घटनाक्रमहरूमा कसरी फस्यो त? कहिलेबाट फस्यो त? कोबाट फस्यो त?
मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु। हामीले सिरियालाई हेरौँ र सँगसँगै बेल्जियमलाई हेरौँ, दुईटा देशलाई। कुनै समय आजको बेल्जियममा जुन किसिमको समृद्धि छ, जुन किसिमको बौद्धिकता छ, त्यसले क्वालिटी अफ लाइफ जसरी मेन्टेन गरेको छ त्यसरी नै मेन्टेन गर्थ्यो सिरियाले आजभन्दा 500 वर्ष अगाडि। र आजभन्दा 500 वर्ष अगाडि सिरियाको अवस्था चाहिँ एकदमै समुन्नत अवस्था, आर्थिक रूपमा समृद्धिको अवस्था थियो। तर यी दुईटा देश आज ठ्याक्कै फरक अवस्था, 500 वर्ष अगाडिको सिरिया आज अर्कै अवस्था, हैन।
र आजको सिरिया
र त्यो केले बनायो त, किन यो भयो त भन्दाखेरि it is politics, राजनीति। जब राजनीति गलत हुन्छ,
हामी कहाँको नेपाली राजनीतिको नक्सा कहिले बिग्रो, सूत्र कहिले बिग्रो, कुन मितिबाट बिग्रो, कुन पात्रबाट बिग्रियो त? के त्यसरी किटान गरेर बताउन सकिन्न?
बताउन सकिन्छ, केही हदसम्म बताउन सकिन्छ। जस्तो बीपीले जुन राजनीति यो मुलुकमा सुरु गरे, उनले आफ्नो सिङ्गो जीवन नै राजनीतिको लागि समर्पित गरे।
पक्का
उनको कुनै व्यक्तिगत स्वार्थ थिएन, राजनीतिबाट कुनै फाइदा लिने कुरा थिएन, सिङ्गो जीवन डेडिकेट गरे। उनले एउटा विचारको राजनीति गरे, एउटा दृष्टिकोणको राजनीति गरे, एउटा निष्ठापूर्वक नै निष्ठाको राजनीति गरे र मुलुकलाई केन्द्रबिन्दुमा राखे।
निष्ठाकै भनौँ कतिपय सन्दर्भमा
त्यो दृष्टिकोणमा काहीँ कमी कमजोरी भयो होला, सबैका कमी कमजोरी हुन्छन्, तर त्यो बीपीको त्यो राजनीति या मदन भण्डारीको त्यो राजनीति र आजको राजनीतिलाई हेर्ने हो भने आजको राजनीति चाहिँ सत्ता स्वार्थको राजनीति, गुटको राजनीति र त्यो सत्तालाई दुरुपयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई आफ्नो वरिपरि राख्ने र कार्यकर्ताहरूलाई आफ्नो वरिपरि राखिसके पछाडि अनि पार्टीभित्र पनि शक्तिशाली भइने अनि राजनीतिक रूपमा पनि नेतृत्वमा आइने र राज्य शक्तिको दुरुपयोग गर्ने, यो जुन प्रवृत्ति हाबी भएको छ त्यो प्रवृत्ति चाहिँ ले अहिलेको हाम्रो राजनीति चाहिँ दिशाविहीन भएको छ। राजनीति राजनीति जस्तै छैन। त्यसैले मैले धेरैचोटि भनेको छु, यहाँकै प्रोग्राममा पनि भनेको छु, नेपालमा राजनीतिलाई नै परिभाषा गर्नुपर्ने समय आइसकेको छ। यो राजनीति होइन।
भनेको निष्ठाको, आदर्शको, सिद्धान्तको र नैतिकताको राजनीतिबाट च्युत हुँदा यो परिस्थितिमा मुलुक पुगेको हो।
राइट।
तर नेपालमा मात्र होइन, सन् 1990को दशकलाई दर्शनमा, विचारमा, निष्ठामा, डेमोक्रेसीमा चल्ने समय भनिन्थ्यो। जब त्यो 2000को समयावधिमा आइसके पछाडि संसारभरि नै हेऱ्यो भने हिरोइजम, पपुलारिजम, लोकरिज्याइका मुद्दा, निषेधको राजनीति, प्रतिशोधको राजनीति छ भने संसारै त्यसरी घुमिरहेको छ भने त हामी पनि त त्यसै उनीहरू जसरी घुमेका रहेछौँ।
होइन, अहिले यहाँले भनेको ठिक हो थापाजी कि ग्लोबल्ली नै डेमोक्रेसीमाथि अहिले डिस्कन्टेन्ट छ, सन्तुष्टि छैन। र यहाँले भनेको कुरा एकदमै जायज कहाँ हो भने हामीले ट्युनिसियाबाट जुन स्प्रिङ रेभोल्युसन सुरु भयो, ट्युनिसियामा एउटा तरकारी बेच्ने एउटा व्यक्ति जसले बाटोमा बसेर तरकारी बेच्दै थिए, प्रहरीले आएर उनको त्यो तरकारी जोख्ने ढक तराजु लात्तले हानेर फालिदिन्छन्, उसको तराजु उसको तरकारी पनि फालिदिन्छन् र उसले विद्रोहको आवाज निकाल्छ र उसले के भन्छ भने म फलान ठाउँमा गएर प्रहरीबाट भएको ज्यादतीको विरुद्धमा आत्मदाह गर्छु। र त्यो ठाउँमा उसले आत्मदाह गर्दाखेरि प्रहरीले समातेर उसलाई लान्छ आत्मदाह गर्ने ठाउँबाट र उनी अन्त जान्छन्। यसरी त्यो स्प्रिङ रेभोल्युसन सुरु भएर विभिन्न देशमा विचारको होइन कि त्यो असन्तोषको अभिव्यक्ति भयो, होइन, असन्तोष र विद्रोह।
विद्रोहको
अब त्यो विद्रोह र असन्तोषले विभिन्न देशहरूमा सत्ता परिवर्तन भयो। पछिल्लो समय बङ्गलादेशलाई हेर्न सकिन्छ, तर त्यो परिवर्तनले मुलुकलाई एउटा दिशा दिन सक्यो कि सकेन त? मुलुकलाई राइट डिरेक्सनमा लान सक्यो कि सकेन त? श्रीलङ्काको हेरौँ, श्रीलङ्कामा अहिले जसरी सत्ता परिवर्तन भयो, जसरी इलेक्सन भयो, जो मानिसहरू सत्तामा आए मूलत पुरानै मानिसहरू आएका छन्, त्यसले पिपुलले के पाए त? त्यसैले मैले बिपीलाई किन भनेको भने एउटा दर्शन, रुल अफ ल, डेमोक्रेसीका कोर भ्यालुजमा बसेर गरिने राजनीति र खालि विद्रोह र सत्तामा पुग्ने आकाङ्क्षाले गरिने राजनीतिले मुलुकलाई कम्प्लिटली फरक डिरेक्सनमा लान्छ। त्यसले आज हाम्रो सङ्कट भनेको के हो भने विचारविहीन, दिशाविहीन, रुल अफ लविहीन, कानुनको शासनलाई जसले सक्छ त्यसले भाँच्ने, भजाउने, त्यसबाट बेनिफिट लिने,
त्यही नै आदर्शको पात्र बनिरहेको छ समाजमा।
जसले गलत काम गर्छ ऊ हिरोइजम, होइन, हिरोइजम त्यहाँ छ। त्यसैले यो सिङ्गो प्रवृत्ति आजको मुलुकको राजनीतिलाई यहाँले हेर्नुहुन्छ भने राजनीतिमा यस्ता पात्रहरू आए जसले आफ्नो पोलिटिकल कन्ट्रिब्युसन सोसाइटीलाई कुनै पोलिटिकल कन्ट्रिब्युसन नै गरेनन्, उनको पोलिटिकल लाइफ नै थिएन, उनी एकाएक राजनीतिमा आए र हिरोइजम देखाए। आज मुलुक अनि फेरि पिपुल कस्तो छ आज भने पिपुल मेस्मराइज भएको छ। तपाईँ सहकारी पीडितहरूको आन्दोलनमा तपाईँ मान्छे देख्नुहुन्न, रवि लामिछानेको पछाडि मान्छे देख्नुहुन्छ। यो मेरो रवि लामिछानेको विरोध होइन, यो ठुलो सोसोलोजिकल पोलिटिकल क्वेसन हो। तपाईँ राइट कजलाई साथ दिनुहुन्न,
जबकि त्यो प्रश्नको उत्तर के हो भन्ने त्यो प्रश्नको खोजीमा, उत्तरको खोजीमा पनि आज नेपाली समाज जान चाहन्न।
चाहँदैन।
अब तपाईँले भनेका यी गम्भीर सामाजिक राजनीतिक प्रश्नहरूलाई अब नेपालका केही उदाहरण र व्यवहारसँग जोडेर प्रस्ट्याउँदै र चिरफार गर्दै जाउँ। अहिले सुशासनलाई प्राथमिकतामा राखेर केपी ओली नेतृत्वको सरकार बनेको हो, 4 महिना गुजार्यो। अहिले त्यही अभियान अन्तर्गत रासोपा सभापति रवि लामिछाने र अभियन्ता दुर्गा प्रसाई हिरासतमा छन्। कतिपयले भन्छन् सुशासनको यात्रा नै यही हो, बलियो सरकार भनेकै यही हो, देखिन थालिसक्यो त भनेर भन्छन्। कि यही हो सुशासन भनेको?
अब केपी ओलीजीको विषयमा यो नेपाली कङ्ग्रेस र एमालेको जब गठबन्धन बन्यो त्यसले मुलुकलाई राइट डिरेक्सनमा लैजाला, उहाँहरूले मुलुकमा भएका व्यथितिहरूलाई महसुस गर्नुहोला र त्यसलाई अब सुधार्ने कोसिस गर्नुहोला भन्ने अपेक्षा हामी सबैले गरेका थियौँ। त्यसको समर्थन मैले पनि गरेको थिएँ।
परिणाम छ
छैन। मैले किन गरेको थिएँ भने मुलुकमा सधैँ अस्थिर रूपमा मुलुकको राजनीति अस्थिर भयो। मुलुकको राजनीतिले स्थिरता पाएपछि मात्रै मुलुकमा बजार मार्केट बन्छ, इम्प्लोइमेन्ट सृजना हुन्छ, जस्टिस, सेन्स अफ जस्टिस स्थापित हुन्छ। यसको ठुलो इम्प्लिकेसन, पोजिटिभ इम्प्लिकेसन हुन्छ समाजमा। त्यसले डेमोक्रेसीको भ्यालुजभन्दा बाहिर गएर दुईवटा ठुला पार्टी एक ठाउँमा बसेर सरकार बनाउँदा पनि त्यसलाई साथ र समर्थन दिनुपर्ने आवश्यकता थियो। तर परिणाम के भयो भने जस्तो केपीजी युएस जानुभयो, युनाइटेड नेसन्समा भाग लिनुभयो, उहाँले फर्केर आइसकेपछि एयरपोर्टमा के भन्नुभयो, म भैँसी दुहुन गएको थिएँ,
र दुध लिएर आउने हो।
होइन। एउटा प्रधानमन्त्रीले यो लेभलको भाषा बोल्ने होइन, यो लेभलको अभिव्यक्ति दिने होइन, त्यो भनेको एउटा अवधारणा उहाँ कसरी सोच्नुहुन्छ भन्ने कुरो देखाउँछ। एउटा कुनै फ्रान्स जस्तो मुलुकमा उहाँले यो बोल्नुभयो कि उहाँको सत्ता भोलिपल्ट सिद्धिन्थ्यो। फ्रान्समा 5 सेन्ट दुधको भाउ 5 सेन्ट बढ्दाखेरि पनि त्यहाँ आन्दोलन हुन्छ, किनकि त्यो डेमोक्रेसीप्रति, रुल अफ लप्रति, सिस्टमप्रति कमिटेड समाज छ। अनि सँगसँगै गृहमन्त्रीजीले के भन्नुभयो, नखु खोलामा बाढी आइरहेछ, एउटा गरिब परिवारको एउटा मान्छे घरमाथि बसेर उसले मलाई उद्धार गर गरिरहेछ।
घन्टौँदेखि उद्धारको निम्ति हारगुहार गरेको छ।
र त्यही समयमा कुनै एकजना पूर्व मन्त्री मेरो मित्र हुनुहुन्छ, उहाँ पनि त्यही एरियामा बस्नुहुन्छ, उहाँले पनि यी सबै मन्त्रीहरूलाई फोन गर्नुभएको छ, गृहमन्त्रीसम्म पनि फोन गएको छ। गृहमन्त्री के भन्नुहुन्छ, भिजिबिलिटीको कारणले हामीले उद्धार गर्न सकेनौँ।
हेलिकप्टर उडाउन भिजिबिलिटी पुगेन।
जबकि तपाईँ कति टाढाबाट पनि त्यो देखिराखेको छ, तपाईँले त्यो भिडियो हेर्नु भने
हेलिकप्टरको भिजिबिलिटी होइन कि हाम्रो नेतृत्वको भिजिबिलिटी नपुगेको देखिन्छ त्यहाँ।
एक्ज्याक्टली यो दुईवटा घटनाले के देखाउँछ भने सरकार सुशासन, सुशासन भनेको अकाउन्टेबिलिटी हो। अकाउन्टेबिलिटीप्रति होइन कि सरकार उन्माद भइसकेको छ। अब यो उन्माद, सरकारको उन्माद कहाँ देखियो? दुर्गा प्रसाईको कन्टेक्समा आउँ। दुर्गा प्रसाईले ओलीजीको कम्बोडियामा लगानी छ, यति लगानी छ भनेर भन्नुभयो, केही डकुमेन्टहरू सार्वजनिक गर्नुभयो, what ever, 3 रुपियाँ होस्, 32 खर्ब होस्, 64 खर्ब, what ever, केही सर्टेन अमाउन्ट लगानी छ भन्नुभयो।
32 खर्ब लगानी छ भन्नुभएको छ,
त्यो आरोप लगाइसके पछाडि प्रधानमन्त्रीको पहिलो कर्तव्य के हुन्थ्यो भने कि त उहाँ चुपचाप बस्नु पर्थ्यो कि त्यसलाई खण्डन गर्नु पर्थ्यो। प्रधानमन्त्रीले अहिलेसम्म खण्डन गर्नुभएको मैले सुनेको छैन।
जबकि सामान्य कुरामा पनि खण्डन गर्ने हाम्रा प्रधानमन्त्रीको स्वभाव हो।
तर प्रहरी प्रधान कार्यालयले के गर्यो, वक्तव्य निकालेर, प्रेस वक्तव्य निकालेर खण्डन गर्यो। भनेपछि प्रहरी प्रधान कार्यालय त्यो इन्स्टिट्युसनले ओलीजीलाई बचाउनको लागि वक्तव्य निकाल्नुपर्ने जरुरी के थियो? भनेपछि त्यो इन्स्टिट्युसनलाई त ओलीजीले मिसयुज गर्नुभयो। त्यो त इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो नि, त्यसले त छानबिन गर्नु पर्थ्यो।
तपाईँ अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक, वरिष्ठ अधिवक्ता भएका कारणले गर्दा म यो तपाईँलाई प्रश्न सोधेँ। जस्तो दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीको कम्बोडियाको आजियाटा टेलिकममा 32 खर्ब लगानी रहेको गम्भीर आरोप लगाउनु भएको छ र उहाँलाई पक्राउ गरियो। तर आजको दिनमा आइपुग्दा यसरी कुनै पनि प्रधानमन्त्रीमाथि आरोप लाउन मिल्छ कि मिल्दैन? अर्को कुरा, उहाँलाई पनि सर्वोच्च अदालतले जुन प्रमाण देखाउन आदेश दिइसकेको अवस्था छ। अनि अर्कोतर्फ फेरि यति गम्भीर र सङ्गीन आरोप लगाइसकेपछि सामान्य मान्छेले नै यसको बारेमा प्रमाण दिने, देखाउने र पुष्टि गर्नुपर्ने हो। अझ प्रधानमन्त्री जस्तो हेड अफ स्टेटले त अझै गम्भीर हुनुपर्ने होला भनी तपाईँ त अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक हुनुहुन्छ, यो विदेशसँग जोडिएको कुरा पनि हो। यति संवेदनशील विषयमा दुर्गाले गरिरहेको के हो, प्रधानमन्त्रीले गरिरहेको के हो, हुनुपर्ने के हो, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, सम्बन्धले के भन्छ, प्र्याक्टिसले के भन्छ, कल्चरले के भन्छ?
म यहाँलाई एउटा पाकिस्तानको एउटा इक्जाम्पल दिउँ।
प्लिज।
त्यहाँको पूर्व प्रधानमन्त्री राजा गिलानीको पालामा त्यहाँको राष्ट्रपतिले विदेशमा उनको लगानी छ भन्ने प्रश्न उठ्यो,
जो पाकिस्तानको कुरा गर्दैछौँ हामी।
पाकिस्तानको कुरा। त्यसरी त्यहाँको कानुन मन्त्रीलाई अदालतले के भन्यो भने राष्ट्रपतिको विदेशमा फोरेन करेन्सी एक्सचेन्ज भएको हो कि होइन, लगानी भएको होइन, त्यसका प्रमाणहरू हामीलाई देऊ भनेर अदालतले भन्यो। कानुन मन्त्रालयले दिएन। अदालतले पटक पटक आदेश गर्यो, दिएन। त्यसपछि अदालतले प्रधानमन्त्री राजा गिलानीलाई अदालतमै बोलायो, अदालतमा राख्यो र दिनभरि राख्यो र हियरिङ गर्यो, बहस पैरवी भयो र अदालतले निर्णय के गर्यो भने अदालतलाई प्रमाण दिएर राज्यले सहयोग गर्नुपर्ने भूमिका कानुन मन्त्रीले पनि पुरा नगरेको र प्रधानमन्त्रीले पनि यो भूमिका पुरा नगरेको हुँदा अदालतमा बसेको राजा गिलानीको समय चाहिँ कैद बराबरको समय भएकाले उहाँलाई सजाय गरिएको छ र उहाँको प्रधानमन्त्रीको पद पनि आजदेखि समाप्त भएको छ। अब तपाईँले कन्स्टिट्युसनलाई, पाकिस्तानी संविधानलाई हेर्नुभयो भने अदालतको आदेशले प्रधानमन्त्रीको पद जाँदैन। तर अदालत किन यो एक्सट्रिममा पुग्यो भन्दाखेरि तपाईँले कन्स्टिट्युसनमाथि नै आघात गर्नुभयो, अदालतको आदेश नमान्नु भनेको तपाईँले फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपललाई नै ब्रिच गर्नुभयो। प्रमाण फौजदारी मुद्दामा प्रमाणको भार को माथि हुन्छ? राज्यमाथि हुन्छ।
त्यसो भए हाम्रा प्रधानमन्त्रीमाथि जुन खाले सङ्गीन आरोप लागेको छ, हाम्रा प्रधानमन्त्री नैतिकताका आधारमा त्यो कुर्सीमा बस्न मिल्दैन आजको दिनमा। त्यसो भए
होइन, म त्यो एक्सटेन्टमा जान्न। म कहाँ के भन्छु भने सबभन्दा पहिला प्रधानमन्त्रीले यो घटना हो कि होइन खण्डन गर्नु पर्थ्यो, उहाँले त्यो गर्नु भएन। नगरिसके पछाडि हाम्रो कानुनले, हाम्रो प्रमाण ऐनले के अनुमान गर्छ भने जब तपाईँमाथि कुनै आरोप लाग्छ, तपाईँ खण्डन गर्नुहुन्न त्यो पब्लिक पोजिसनमा बस्ने व्यक्तिको विषयमा भने त्यो विषयमा तपाईँले स्वीकार गर्नुभएको छ भन्ने कुरो बुझिन्छ। नम्बर 1, मौन बस्नु।
मौन बस्नु भनेको, प्रतिक्रिया नदिनु भनेको,
नम्बर 2, तपाईँ पब्लिक पोजिसनमा, त्यो पनि मुलुकको प्रधानमन्त्री जस्तो व्यक्तिको बारेमा उहाँको विदेशी लगानी छ कि छैन भन्ने विषयमा प्रश्न उठाउन पाइन्छ। पाकिस्तानमा पनि प्रश्न उठे, राष्ट्रपतिकै विषयमा उठे, त्यो व्यक्तिमाथि त कहिले मुद्दा चलाइएन। त्यो नागरिकको वाक स्वतन्त्र, फ्रिडम अफ एक्सप्रेसन हो।
कोही व्यक्ति प्रधानमन्त्रीको फलानु ठाउँमा लगानी छ भनेर बोलेकै आधारमा उसलाई घोक्र्याएर लगेर हिरासतमा राख्न पाइन्छ
यो भनेको चाहिँ अटोक्रेसी हो। पञ्चायतमा पनि यस्तो हुँदैन थियो।
हो? अब यसको हाम्रो सरकारी संयन्त्रको भावनाको मनोविज्ञानको वरिपरि रहेर म तपाईँलाई प्रश्न राख्छु। दुर्गा प्रसाईले प्रधानमन्त्रीलाई आरोप लगाउनु भयो, प्रधानमन्त्रीले कुनै पनि जवाफ दिन आवश्यक ठान्नु भएन, उल्टो प्रहरी एक कदम माथि उठेर साइबर ब्युरोमा मुद्दा चलाएर लगेर उहाँलाई हिरासतमा अनुसन्धान गरिरहेको अवस्था छ। तिनै गृहमन्त्री रवि लामिछाने हुँदा, उपप्रधानमन्त्री सहित गृहमन्त्री हुँदा यही प्रहरी हो जसको बारेमा थप अनुसन्धान गर्न पनि जरुरी ठानेन, उल्टो प्रधानमन्त्रीलाई उहाँको खास संलग्नता देखिन्न भनेर सदनबाट रिपोर्टिङ गर्न लायो भने हामी कहाँको यो प्रहरी संयन्त्र किन यति धेरै सत्तामा हुँदा कोही प्रति बोल्नै नसक्ने, सत्ताभन्दा बाहिर गइसके पछाडि डन्डा चलाएर उसलाई कारवाही गर्ने परिस्थितिमा किन पुग्यो? यो त सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था हो, सबैको निम्ति कानुन, सबैको निम्ति संविधान बराबर हो भनेर भनिन्छ नि, तर यहाँ बराबर भयो?
यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो, फेरि मलाई गाली खुवाउने काम गर्नुभयो यहाँले। विषय के हो भने रविजी उपप्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि प्रहरी प्रमुखले गएर सदनमा के बोल्नुहुन्छ भने उहाँ माथि कुनै पनि अभियोग छैन,
संसदीय समितिको कुरा
त्यही त अभियोग छैन र उहाँ चाहिँ क्लिन हुनुहुन्छ, उहाँबाट कुनै आपराधिक काम भएको छैन, कहीँ पनि भेटिएन, उहाँमाथि कहीँ उजुरी परेको छैन। उहाँले भनेको कुरा यही होइन।
पक्का
अनि प्रधानमन्त्री के भन्नुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ भनेर सदनमा प्रधानमन्त्री बोल्नुहुन्छ होइन।
सदनमा विश्वासको मत लिँदा
अब यो भनेको चाहिँ के हो भने अहिले त रविजीमाथि त विभिन्न प्रमाणहरू भेटिएछन् नि, अदालतले सुप्रिम कोर्टले अनुसन्धान गर भनिसकेपछि यो अनुसन्धान सुरु भएको छ। अहिले त प्रमाणहरू भेटिएछन्। अब कति प्रमाण भेटिएका छन्, कति ती प्रमाण यथेष्ट छन् छैनन्, त्यो फरक पाटो हो। तर यसले के देखाउँछ भने रविजी सत्तामा हुँदाखेरि उहाँमाथि कारवाही नहुने र सत्ताभन्दा बाहिर भएपछि कारवाही हुने भनेको रविजीले जस्टिसलाई अब्स्ट्रक्सन गर्नुभएको थियो, प्रमाण लोप गर्ने, प्रमाण लुकाउने काम गर्नुभएको थियो
आफू सत्तामा हुँदा, गृहमन्त्री हुँदा, उपप्रधानमन्त्री हुँदा,
सत्तामा हुँदा। अब म तपाईँलाई कोरियाको राष्ट्रपतिको उदाहरण दिन्छु। कोरिया निर्माणमा पाक चुङीको बहुत ठुलो भूमिका छ। Is like a father of Korea almost. उहाँको छोरी राष्ट्रपति हुनुहुन्थ्यो र उहाँ र उहाँको एकजना साथी जो सत्ताभन्दा बाहिर भएको व्यक्तिले कुनै विषयमा कहीँबाट पैसा लेनदेन गरेर भ्रष्टाचार गरे भन्ने विषय उठ्यो। उहाँकै महाधिवक्ताले उहाँलाई मुद्दा चलाउनु भयो। अदालतले निर्णय गरेर 25 वर्ष उहाँ जेलमा हुनुहुन्छ। न्याय भनेको चाहिँ तपाईँ सत्तामा बस्दाखेरि पनि तपाईँले गलत काम गर्नुहुन्छ, तपाईँमाथि मुद्दा चल्छ, तपाईँ दोषी ठहर हुन सक्नुहुन्छ।
चाहे अमेरिकाकै हेऱ्यो भने डोनाल्ड ट्रम्पको घरमा र निवासमा छापा हान्न आएकै प्रहरीका ती प्रमाणहरू हामी हेर्न सक्छौँ।
हो, फ्रान्सकै राष्ट्रपतिहरू, कति राष्ट्रपतिहरूलाई जेलमा हालिएको छ। क्वेसन के हो भन्दाखेरि तपाईँले पावरमा बसेर आफ्नो निहित स्वार्थ पूर्ति गर्नुहुन्छ, प्रमाण लुकाउनुहुन्छ, तपाईँमाथि मुद्दा चल्ने कुरालाई अवरोध गर्नुहुन्छ, this is obstruction to justice. तपाईँले न्यायलाई अवरोध गरिरहनु भएको छ।
भनेको सर यसलाई सिम्प्लिफिकेसन गरौँ।
यो आफैमा
नेपालमा संविधानले नै, नेपालको संविधान 2072 नै परिकल्पना गरेको छ स्वतन्त्र न्यायालय, स्वतन्त्र प्रहरी, स्वतन्त्र प्रेस लगायतका यी तमाम कुराहरू। तर यो स्वतन्त्रताको सो पनि किन व्यवहार त प्रयोग हुन सकेन नेपालमा? अझ कूटनीति भनेको यति संवेदनशील चिज हो। राजदूत त अहिले कस्ता पठाउन थालियो तपाईँलाई थाहा छ? राजनीतिमा आउटडेटेड भइसकेका, राजनीतिमा असफल भइसकेका, गुण तिर्नुपर्ने मान्छेहरूलाई राजदूत बनाउन थालियो भने यति राजनीतिक रूपमा हरेक क्षेत्र गाँजिने परिस्थिति कसरी बन्यो?
अब हामी एकदमै धेरै विषयहरूलाई हामी समेटिरहेका छौँ, एउटै विषयमा अलिकति फोकस भएर राम्रो हुन्थ्यो।
Please please.
तर मैले बेला बेला डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू सुन्ने गर्छु। उहाँले के भन्नुहुन्छ भने प्रत्येक सार्वजनिक पद बिक्रीमा छ भन्नुहुन्छ। मलाई हिजो एकजना विदेशमा पढेर नेपाल आउनुभएका शिक्षित व्यक्तिले, उहाँ राजनीतिमा पनि संलग्न हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मैले फलानु संस्थाको एक्जिक्युटिभ डिरेक्टर हुनका लागि कम्पिट गर्दाखेरि फलानु पार्टीलाई 14 करोड बुझाउन नसकेको कारणले मैले त्यो पद पाइनँ भन्नुभयो।
सार्वजनिक रूपमा
होइन, उहाँले ठिक भन्नुभयो, बेठिक भन्नुभयो, त्यो आफ्नो ठाउँमा होला, तर सुरेन्द्र केसीले त्यो भन्ने, उहाँले त्यो भन्ने, आज सबैतिर एउटा असन्तोष के छ भने तपाईँ त्यो राजदूत होस् कि जुनसुकै राज्यको पदमा होस्, तपाईँले पार्टीलाई रिझाउनुपर्छ या पैसा तिर्नुपर्छ भन्ने आम नेपाली समाजमा त्यो किसिमको मनोवृत्ति बनेको छ। पैसा तिर्नु पर्दैन होला, पैसा तिर्ने कुरा झुट होला, मलाई थाहा छैन, तर मनोवृत्ति समाजमा के भयो, त्यसो नगरिकन कुनै पनि सार्वजनिक पदमा पुगिँदैन। यो परिणाम कसको कारणले सिर्जना भयो, यो माइन्डसेट कसको कारणले सिर्जना भयो भन्दा सत्तासीनहरू जसले 30औं वर्षदेखि यो सत्ता चलाइराखेका छन्। यसको अर्थ के हो भने सिम्पल, यसको सिम्पल करलरी छ, त्यो उहाँहरू सुशासन दिनका लागि पूर्ण रूपमा असफल भइसक्नुभयो। उहाँहरूबाट सुशासन पनि हुँदैन, मुलुकले डिरेक्सन पनि पाउँदैन। फेरि पिपल यस्तो इमोसनल्ली क्यारिड भएको छ। मैले अघि पनि भने, यो मेरो लागि ठुलो रिसर्च क्वेसन हो। सहकारी पीडितको आन्दोलनमा मान्छे आउँदैन, सपोर्ट गर्दैन।
रवि लामिछानेको पक्षमा
सहकारी ठगीको जसलाई आरोप लागेको छ, जसको विषयमा छानबिन भएर छ, त्यहाँ चाहिँ मान्छे भिड लागेर रवि दाई हाई हाई भन्छ, रवि दाईलाई छोड भन्छ। यो एउटा सिभिक सेन्स भएको कन्ट्रीमा, सिभिक सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा यस्तो हुन सक्छ?
सामान्य रूपमा लिन सकिने विषय होइन। तपाईँ वरिष्ठ अधिवक्ताको नजरबाट रवि लामिछानेलाई हिरासतमा लैसके पछाडि अझ संसदीय समितिले प्रतिवेदन सार्वजनिक गरेपछि र हिरासतमा गइसके पछाडि उहाँको बयानमा सार्वजनिक भएका कुराहरू जसरी आम सञ्चार माध्यमबाट सार्वजनिक भइरहेका छन् नि, ती अभिव्यक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ, कस्ता छन् ती?
उहाँको एउटै अभिव्यक्ति छ, मलाई केही पनि थाहा छैन। उहाँको अभिव्यक्ति हिजोका घटना परिघटना हेर्नुहोस् र आजका घटनाहरूलाई हेर्नुहोस्, उहाँ प्रत्येक ठाउँमा उहाँलाई केही पनि थाहा हुँदैन। त्यो सिग्नेचर पनि उहाँको हुँदैन, उहाँलाई थाहा हुँदैन। उहाँका नाममा पैसा आएको पनि उहाँलाई थाहा हुँदैन, उहाँलाई चेक काटेको पनि थाहा हुँदैन, थाहा हुँदैन उहाँलाई।
आफ्नै चेकमा हस्ताक्षर गरेको पनि
यो किसिमको जुन प्रवृत्ति छ नि, रविजीमा जुन प्रवृत्ति देखियो, एउटा खतरनाक राजनीतिक प्रवृत्ति हो। यस्तो व्यक्ति राजनीतिमा जाने नै होइन। अनि त्यो व्यक्तिको राजनीतिक छविलाई लिएर राजनीति भइरहेछ मुलुकमा, कस्तो विडम्बना हो, मुलुकको दुर्भाग्य, यो त मुलुकको दुर्भाग्य हो।
म सम्मानित न्यायालयको आदेश फैसलालाई सम्मान गर्दै यो राजनीतिसँग जोडिएको, आम जनमानसको चासोसँग जोडिएको प्रश्न र तपाईँको लामो अनुभव भएका कारणले गर्दा म यो प्रश्न राख्न तपाईँसँग चाहेँ। अब पूर्वपक्षमा नपुगिकन, पूर्वपक्षका लागि थुनामा नपुगिकन रवि छुट्ने सम्भावना कति छ?
यो त अदालतले गर्ने कुरा, हामीले बोल्न मिल्दैन, किनकि अनुसन्धान अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्, प्रमाण जुटाइराखेका छन्, अदालतले म्याद थपिरहेको छ। भोलि अदालतमा प्रमाणका आधारमा बहस पैरवी हुँदाखेरि उहाँ तारेखमा धरोटीमा पनि छुट्न सक्नुहुन्छ, पूर्वपक्षको लागि थुनामा पनि जान सक्नुहुन्छ।
हो, तर मैले यो के का लागि सोधिराखेको छु भने रवि लामिछानेले प्रहरीदेखि त्यसै गरी जुन तपाईँको न्यायालयदेखि सरकारका विभिन्न पक्षका मान्छेहरूलाई आफ्ना दूत भेट्न पठाउँदा न्यायिक प्रक्रिया जति सक् छिटो अगाडि बढाइदिन आग्रह गरिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई पूर्वपक्षमा नपुगिकन छुट्छु भन्ने मनोविज्ञानले काम गरेको छ भन्ने मेरो प्रश्न हो।
अब त्यो हुन सक्ला, किनकि कतिपय कुराहरूमा सरकारले मुद्दालाई एक्सपिडाइट गर्न सक्छ, सरकारी पक्षले। अदालतमा त मुद्दा पेस भइसकेपछि मात्रै अदालतको प्रक्रिया सुरु हुन्छ, तर अदालतमा पुग्नुभन्दा अगाडि त मुद्दाको इन्भेस्टिगेसन लगायतका सम्पूर्ण कुराहरू सरकारको हातमा हुन्छ, एक्जिक्युटिभ बडीको कन्ट्रोलमा हुन्छ।
पक्का
त्यसले एक्जिक्युटिभ बडीको कन्ट्रोलमै भएकै बेला पनि उहाँलाई छोड्न सक्छन्, अदालतमा मुद्दै पेस नहुन पनि सक्छ, प्रमाण पुगेन भन्न पनि सक्छन्, किनकि उहाँले त पटक पटक महाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने बेनिफिट उहाँले पाउनु भएको छ, त्यो पनि हुन सक्ला।
नपुर्याइदिकनै।
अब के हुन सक्ला अनुमानका आधारमा नबोलौँ, तर त्यो निकायले निष्पक्ष रूपमा अनुसन्धान गर्नुपर्छ। रविजीमाथि प्रतिशोध पनि साध्न हुँदैन, रविजीलाई क्लिन चिट दिने गरी भएका प्रमाणहरू नष्ट गर्ने काम पनि गर्न हुँदैन। त्यो फेयरनेस।
रविमाथि अहिले प्रतिशोध साँचिएको छ।
अब अदालतले म्याद थप गरेको कारणले गर्दाखेरि म यसलाई प्रतिशोध भन्दिनँ, मैले धेरै ठाउँ यो कुरा बोलिसकेको छु। अदालत इन्भल्भ नभइकन सरकारले मात्रै गर्थ्यो भने सत्ताको समीकरण नमिलेका कारणले, सत्तामा नमिलेका कारणले प्रतिशोध गरेको भन्ने एउटा राजनैतिक आरोप लाग्न सक्थ्यो। तर अदालतले कम्तीमा पनि यो व्यक्तिलाई अनुसन्धान गर्नुपर्ने अवस्थाको छ भन्ने कुरो प्रमाण नहेरिकन भन्दैन।
अदालतमा पनि त राजनीति पुगेको छैन र कि ढोका बाहिरै फुकालेर न्यायाधीशहरू त्यहाँ पुगेका छन्?
होइन, अदालतका थुप्रै समस्याहरू छन्, अदालतमा समस्या नभएको होइन, तर अहिले पनि विश्वास गर्नुहोस्, राज्यका अरू निकायभन्दा अदालत बेटर छ। अहिले पनि मानिसहरूले न्याय पाउँछन् होला, कतिपय मुद्दामा पाएका छैनन् होला,
भनेको यी नेताहरूको धाक धम्की आश्वासन यी यावत कुराहरू हुबहु न्यायाधीशले र न्यायकर्मीहरूले पालना गर्छन् भन्ने परिस्थिति आजको दिनमा होइन।
गर्दैनन्। उनीहरूको प्रक्रिया हुन्छ, कानुनको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र बाँधिनै पर्छ न्यायाधीश। न्यायाधीशलाई धेरै ठुलो लिबर्टी हुँदैन, उसले कानुन र कानुनको प्रक्रियाभन्दा बाहिर जानै सक्दैनन् न्यायाधीशहरू। होला, त्यही घटना, त्यही तथ्य, त्यही प्रमाणमा यहाँ न्यायाधीश हुँदाखेरि एउटा कन्क्लुजन आउला, म न्यायाधीश हुँदा एउटा कन्क्लुजन आउन सक्छ। हामी सबैको एनालिसिस गर्ने तरिका एउटै हुनुपर्छ भन्ने हुँदैन, तर मूलत तिनै तथ्य, तिनै प्रमाणका आधारमा न्यायाधीशहरू सामान्यतः एउटै कन्क्लुजनमा पुग्छन्। अहिले पनि त्यो किसिमको क्रेडिबिलिटी चाहिँ हाम्रो अदालतसँग छ।
अब तपाईँ दुर्गा प्रसाईको अधिवक्ता पनि हुनुहुन्छ, उहाँले अदालतमा एक ढङ्गको प्रमाण पेश गर्न पनि सकिरहनु भएको छैन भन्ने कुरा सार्वजनिक भइरहेको छ, यसलाई कसरी हेर्ने हो?
अब के के कुराहरू बाहिर आएछन्, जस्तो सर्वोच्च अदालतले दुर्गा प्रसाईसँग प्रमाण माग्यो, दुर्गा प्रसाईले पेश गर्न सक्नु भएन भन्ने त्यो कुरा गलत हो। सर्वोच्च अदालतले दुर्गा प्रसाईसँग प्रमाण मागेको होइन, पहिलो कुरा अतिरञ्जित हो।
अतिरञ्जित हो यो?
दोस्रो कुरा, दुर्गा प्रसाईले मैले यो कुरा प्रमाणित गर्न सक्दिनँ, यो कुरा झुट्टा हो भनेर बयान दिनुभयो भन्ने कुरा बाहिर आएको छ। त्यो कुरा पनि मैले आज बुझेसम्म त्यो कुरा सत्य होइन, तर मैले उहाँको बयान पढ्न पाएको छैन। प्रश्न के हो भने प्रमाण दुर्गा प्रसाईले पेश गर्ने होइन। सरकारी मुद्दामा त्यसको प्रमाण, त्यसको वास्तविकता, सत्य तथ्य के हो भन्ने कुरा सरकारी पक्षले पेश गर्नुपर्दछ। सरकारी पक्षले त्यहाँको टेलिकममा भएका डकुमेन्टहरू, खास गरिकन त्यहाँको सेयर लगत, त्यहाँ भएका लगानी, कहिलेदेखिको लगानी हो, त्यसको होल हिस्ट्री हेरेर कहाँ कहाँबाट लगानी गएको छ, नेपालका कोही मान्छेले लगानी गरेका छ कि छैन, ती मान्छे को को हुन्, नेपाली नागरिक तर विदेशमा बस्ने नेपाली नागरिकले गरेका छन् कि को को इन्भल्भ छन्, त्यसको सम्पूर्ण डेटा पेश गर्नुपर्ने काम त सरकारको र अदालतले त्यो कुरा माग्नुपर्दछ। अदालतले जुन दिन माग्दछ त्यो दिन यो सबै कुराको इतिहास छर्लङ्ग हुन्छ। हामीले अदालतमा त्यही भनिरहेका छौँ कि ओलीजी, प्रधानमन्त्रीजी खण्डन गर्नुहुन्न। एउटा
अदालतले प्रमाण माग्दैन,
कस्टडीमा भएको व्यक्तिले कहाँबाट प्रमाण दिन सक्छ? उसलाई थुनामा राखिएको छ, ऊ त ह्यान्डिक्याप छ। अब यो विषयमा यदि यही विषयमा दुर्गा प्रसाईमाथि मुद्दा चलाउने हो भने अदालतले एक्जिएटा कम्पनीबाट, कम्बोडियाको एक्जिएटा कम्पनीमा कुनै नेपालीको लगानी छ कि छैन, त्यसको होल लगानीको हिस्ट्री के छ, त्यसका सञ्चालकहरू को को छन्, त्यसको डिटेल्स, अकाउन्ट डिटेल्स के छ, सबै कुरा हेर्नु पर्यो। अनि त्यो हेरिसके सेयर डिटेल्स हेर्नु पर्यो। त्यो सबै हेरेपछि मात्रै थाहा हुन्छ नि वास्तवमा कोही नेपालीको ABCD कसैको छ कि छैन, त्यो ओलीजीको हो कि होइन, या ओलीजीको नाममा अरू कसैले पैसा राखेका हुन् कि, के हो त वास्तविकता
त्यो कुरा बाहिरिने कुरा छ।
बाहिर आउँछ। त्यो सत्य तथ्यमा नपुगिकन एउटा बोलेको एउटा फ्रिडम अफ एक्सप्रेसन जुन संविधानले ह्युमन राइट्सले प्रोटेक्सन गरेको छ, यो आरोप होइन, यो कसैमाथि लगेको लान्छना होइन, यो एउटा इस्यु हो, समाजमा छलफल हुने इस्यु हो।
अब
र सार्वजनिक पदमा बसेका, प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले राष्ट्र र राष्ट्रप्रति र मुलुकप्रति गर्ने काममा काहीँ चुके कि चुकेका छैनन् भन्ने विषय उठान गर्न पाउने प्रत्येक नागरिकको फन्डामेन्टल फ्रिडम हो।
अधिकार हो, तर अधिकार सँगसँगै आफ्नो कर्तव्य पनि रहन्छ। अब म अर्को अलिकति फरक प्रसङ्ग उठाउँछु। अहिले दुर्गा प्रसाईको भारतका कुख्यात ग्याङ फाइटर लसेन्स विश्नोईसँग सम्बन्ध रहेको भन्ने कुरा सार्वजनिक भएको छ। कतै त्यो सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले बेठिक गरे कि भन्ने विषयमा उहाँको प्रश्न, जिज्ञासा, चासो र चिन्ता भन्दा पनि कतै कुनै अमुक व्यक्तिको स्वार्थको निम्ति नेपालका प्रधानमन्त्रीको चरित्र हत्या गर्ने, नेपालका व्यापारीहरूको चरित्र हत्या गर्ने कर्ममा उहाँ कतै लाग्नु त भएको छैन प्रायोजित रूपमा भन्ने प्रश्न पनि सँगसँगै उठ्छ। यसलाई कसरी हेर्ने?
यो विषयमा मलाई थाहा छैन। अब यहाँले भनेको कुरा यदि सत्य हो भने त्यो कुरा गलत हो। दुर्गाजीले त्यस्तो काम गर्नुभएको छ भने त्यो एकदमै गलत कुरा हो। कुनै पनि नेपाली नागरिकले जसले म मुलुकलाई एउटा सही दिशामा लान्छु, नागरिकहरूलाई म न्याय दिलाउँछु, राजनीतिक रूपमा म परिवर्तन गर्छु भन्ने अभिष्ट राख्दछ र मुलुकको हितमा काम गर्दछ भने त्यस किसिमको आपराधिक गिरोहको कसैसँग पनि सम्बन्ध राख्ने, सम्पर्क गर्ने, त्यसका आधारमा नागरिकहरूलाई धम्क्याउने काम गर्न हुँदैन। यदि त्यस्तो काम भएको छ भने त्यो काम गलत हो। मैले त्यस्तो काममा म दुर्गाजीको डिफेन्स गर्दिनँ।
ठिक छ। अहिले सरकारको विपक्षी कित्ताबाट अथवा कतिपय स्वतन्त्रको अभिव्यक्ति पनि के छ भने लीला बल्लभलाई एउटा व्यवहार हुने, अरूलाई अर्कै व्यवहार हुने, ऋषिकेश पोखरेललाई जोगाउने, धनराज गुरुङलाई बचाउने, मिनबहादुर गुरुङलाई बचाउने, रवि र दुर्गाहरूलाई फसाउने रणनीतिमा सरकार लागेको छ भन्ने एक खाले भावना छ। तर जुन व्यक्तिलाई त्यो लागेको छ, यी व्यक्तिहरूको बारेमा यथेष्ट प्रमाण जुटाउने अथवा प्रमाण जुटाउन सकिन्न भने पनि सामाजिक रूपमा एउटा यो खाले मानक खडा गर्ने काम त्यो विपक्षी भावनाले, विपक्षी धारले किन गर्न सकेको छैन?
बहुतै राम्रो प्रश्न राख्नुभयो। वास्तवमै प्रदेशका मन्त्री के लीला बल्लभ अधिकारीजी जुन जापानको केसमा जोडिनुभयो, केही नेपालीहरूलाई जापान लगेको विषयमा उहाँमाथि अनुसन्धान गरियो ट्राफिकिङको विषयमा, उहाँमाथि एउटा सङ्गीन आरोपको विषयमा छानबिन भयो, तर उहाँमाथि मुद्दा नचल्ने निर्णय गरियो।
लीला बल्लभ मानव तस्करमा संलग्नको जो आरोप थियो।
उहाँमाथि प्रमाण नपुग्ने, उहाँ सँगसँगै गएका अरू व्यक्तिमाथि प्रमाण पुग्ने।
अझै तपाईँ कानुन बुझेको मान्छे, यो बुझाइदिनुहोस् न। राज्यको एउटा निकायले पक्राउ गर्नको निम्ति यथेष्ट प्रमाण देख्ने, पक्राउ पुर्जी जारी गर्ने, पक्राउ गर्ने, तर हिरासतमा राख्नुपर्ने पुरा दिन पनि नराखिकन प्रमाण पुगेन भनेर छोड्ने कुरा खास यो के हो? खास कानुनी रूपमा उहाँहरूले त्यो कुरा मिलाए पनि राजनीतिक रूपमा आम जनताले त यसलाई चाहिँ पत्याइरहेको अवस्था छैन।
होइन, कस्तो हुन्छ भने
खास यो हो के?
होइन, अब मलाई पनि लीला बल्लभजीको लयर बनिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। मैले भने म बन्दिनँ, म लीला बल्लभजीको तर्फबाट म मुद्दा हेर्न सक्दिनँ भने मलाई धेरै डिटेल्स यसको विषयमा थाहा छैन। तर मलाई के लाग्यो भने उहाँ एउटा मन्त्री कानुनी प्रक्रिया पुरा नगरिकन केही मान्छेसहित जापान पुग्नुहुन्छ अनि मेरो चाहिँ इन्भल्भमेन्ट थिएन भनेर उहाँ भन्नुहुन्छ, त्यसका आधारमा उहाँलाई मुद्दा नचल्ने निर्णय गरिन्छ। यो भनेको चाहिँ राज्य संयन्त्र कति बायस छ भन्ने कुरा देखिन्छ। कि त उहाँमाथि मुद्दै चलाइन हुँदैन थियो, प्रक्रिया नै सुरु गर्न हुँदैन थियो।
तर एमाले पक्षधर नेताहरूको तर्क के छ भने मैसँगको अन्तर्वार्तामा पनि उहाँहरूले बताइरहेको कुरा त्रुटि भयो, तर उहाँले त जापान पुगिसके पछाडि यो त्रुटि भयो भन्ने लागिसके पछाडि आफैले प्रहरीलाई रिपोर्टिङ गर्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको नियत बदनियत थिएन, यो परिस्थिति बन्यो भनेर भन्नुहुन्छ। कसरी हेर्ने हो कानुनको आँखाबाट?
होइन, उहाँ सरकारी गवाह बन्न सक्नुहोला, तर उहाँ नगएको व्यक्ति अरू व्यक्ति जापान जान्थे?
सम्भवै थिएन।
क्वेसन त यो हो नि। उहाँ सँगसँगै ती व्यक्तिहरू जाने, उहाँका कारणले ती व्यक्तिहरू जापान जाने, त्यसको कारक तत्त्व को छ?
आज उहाँको
लीला बल्लभजी हुनुहुन्छ। अनि उहाँमाथि चाहिँ मुद्दा नचल्ने, अरूमाथि मुद्दा चल्ने। म यो विषयमा धेरै नबोलौँ किनकि मलाई यसको डिटेल्स थाहा छैन, तर जति मलाई थाहा छ त्यसको आधारमा भन्दाखेरि यसमा राज्यले पक्षपात गर्यो।
त्यसो भए आजको मानिलिउँ एकैछिनको निम्ति उहाँको पक्षको सरकार रह्यो, उहाँको पक्षको अदालत रह्यो, उहाँको पक्षको प्रहरी रह्यो भने मैले उदाहरणको निम्ति भन्दैछु, फर इक्जाम्पल भन्दैछु भने भोलि उहाँको प्रतिकूलको सरकार आयो भने उहाँको विषय फेरि कानुनी रूपमा उठ्ने, अदालतमा पुग्ने, दोषी ठहर पनि हुन सक्ने परिस्थिति बन्न सक्छ।
होइन, अदालत उहाँको पक्षको नभनौँ बन्न सक्छ, पूरक जाहेरी पर्न सक्छ। भोलि अदालतले नै पनि प्रमाणका आधारमा उहाँलाई झिकाउन सक्छ, उहाँलाई बुझ्न सक्छ, उहाँलाई प्रतिवादी कायम गर्न सक्छ। यी सम्भावनाहरू त छन् नि, त्यो सम्भावना छ। तर अहिले जे देखियो, सतहमा जे देखियो, त्यसले के देखिन्छ भने आफ्नो पार्टीको मान्छे भएका कारणले उहाँलाई बचाइयो भन्ने कुरो त आम मेसेज त त्यो गयो नि, होइन?
भाष्य त त्यो खडा भइरहेको छ।
अदालतमा गएर अदालतले पूर्वपक्ष सन्दर्भमा उहाँलाई थुनामा नराखेको भए, तारिखमा राखेको भए त्यसले अर्कै लेजिटिमेसी प्राप्त गर्थ्यो। तर म
भनेको स्वयं वल्लभजी माथि पनि अदालतमा गएर एउटा क्लिन चिट पाएर आउने, यदि गलत नगरेको हो भने त क्लिन चिट पाएर आउने अधिकारलाई पनि राजनीतिक दाउपेचले उहाँ माथि पनि ड्यामेज गरेन र त्यसो भए
गर्यो नि, भोलि पिपलले त कुरा बुझ्छ नि त, पिपलले कुरा बुझ्छ। त्यसैले यसले राज्यको चरित्र देखाउँछ, हाम्रो राज्यको चरित्र के हो भन्ने कुरो देखाउँछ र यो शोभनीय भएन। यो रुल अफ ल प्रतिकै एक किसिमको खेलबाड भयो।
हुन्छ। अब म अलिकति कानुनी विषयलाई छोडेर राजनीतिक विषयतर्फ फर्किन चाहन्छु। अहिले कङ्ग्रेस एमाले मिलेर सरकार बनाइसके पछाडि प्रतिपक्षीहरू निकै कमजोर देखिन्छ। कसरी आफ्ना हिजोका गतिविधि मिलाउने, अब भोलिको सेटिङ कसरी मिलाउने भन्ने कुराकै दुःखमा फसे जस्तो देखिन्छ बाहिरबाट हेर्दा। नागरिक समाज, स्वतन्त्र जुन व्यक्तिहरू, स्वतन्त्र ब्रेनहरू पनि अहिले प्रस्फुटित रूपमा र कन्स्ट्रक्टिभ रूपमा चाहिँ बाहिर आउन नसकेको जस्तो किन देखिन्छ?
अब यो चाहिँ अहिलेको वास्तवमा छलफल हुनुपर्ने विषय हो। यो मुलुकको अहिलेको सबभन्दा टड्कारो र गम्भीर रूपमा विश्लेषण हुनुपर्ने विषय हो। आज जो प्रतिपक्षमा रहेका छन्, हिजो तिनीहरू सत्तामा थिए। सत्तामा रहँदाखेरि पनि उनीहरूले कुनै डेलिभरी दिन सकेनन्, मुलुकलाई राइट डिरेक्सनमा लान सकेनन्। यो 20औं 30औं वर्षको यो खेलमा उहाँहरू कहिले सत्तामा हुनुहुन्छ, कहिले बाहिर हुनुहुन्छ। तर हिजो ती व्यक्तिहरू जब भर्खर राजनीतिमा आएका थिए, उनीहरूको आर्थिक अवस्था हेर्नुहोस् र आज उनीहरूको आर्थिक अवस्था हेर्नुहोस्। त्यसले के प्रश्न पार्छ भने राजनीतिलाई दोहन गरियो र आर्थिक रूपमा आफू सम्पन्न बन्ने माध्यम राजनीतिलाई बनाइयो, होइन?
मिराकल जस्तो देखिन्छ आर्थिक अवस्थालाई हेर्दा।
It's a political miracle नि, होइन? राजनीतिक रूपमा आर्थिक सम्पन्नता, त्यो भनेको नि पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिलाई अपराधीकरण गर्ने र अपराधको राजनीति गर्ने, यो जुन अवस्था मुलुकमा देखा पर्यो यो एउटा गम्भीर अवस्था। त्यसैले मैले भने अहिले मुलुकमा राजनीतिलाई डिफाइन गर्नुपर्ने अवस्था छ। सत्तामा पुगेका कुनै पनि दलहरूले राजनीतिलाई दुरुपयोग गरेका छन्, राजनीतिको भाष्य नै समाप्त गरेका छन्। त्यसैले आज मुलुक सङ्कटमा छ। त्यसैले उहाँहरूले एक सेकेन्ड, उहाँहरूले आज जो प्रतिपक्ष हुनुहुन्छ उहाँहरूले त यत्रो खड्गजीको विषयमा, ओलीजीको विषयमा यत्रो प्रश्न उठ्दाखेरि त्यो विषयमा मुद्दा बनाउन सक्ने, त्यसको प्रमाण खोज्न सक्नुपर्ने, त्यसको दलिल राख्नुपर्ने, होइन भने होइन भन्न सक्नुपर्ने, हो भने त्यो विषय सशक्त रूपमा उठाउनु पर्ने कुरा होइन र
कुनै न कुनै बिन्दुमा सबै मिलेका छन्, मुद्दै बनाउँदैन। त्यो त प्रमुख प्रतिपक्ष दलको नै मुख्य जिम्मेवारी त उसको हो, अझ
भूमिका हो नि। भनेपछि ओलीजीले गर्नुभएको काम एकछिन मानौँ, ओलीजीले यो काम गर्नुभएको छैन एकछिन मानौँ, तर गर्नुभएको हो भने त्यो त गम्भीर राष्ट्रघात हो नि र गम्भीर अपराध पनि हो नि। यस्तो विषयमा प्रतिपक्ष मौन छ, चुपचाप छ, भनेपछि प्रतिपक्ष नै छैन। उहाँहरू सबै के छ, एक आपसमा मिल्नु भएको छ,
सेटिङमा चलिरहेको छ।
होइन? सेटिङमा, यो सेटिङ भन्ने भाषा पपुलर छ अहिले, सेटिङमा मुलुक चलेको छ। एउटा पक्ष यो भयो। अर्को पक्ष किन म आज मेरो एकजना साथीसँग, ध्रुवलाल श्रेष्ठसँग सुप्रिम कोर्टमा कुरा गरिरहेको थिएँ। मैले भने तपाईँ त राम्रोसँग बोलिरहनु भएको छ, हेर्नुहोस् म त बोल्न नसक्ने भइसकेको छु भने मैले उहाँलाई। उहाँले के भन्नुभयो भने यो मुलुकमा यस्तो अवस्था आइसक्यो सुरेनजी कि अब पनि तपाईँ हामी नबोल्ने हो भने कसले यो मुलुक जोगाउने आज, होइन?
बोल्न पाउने अवस्था पनि रहन्छ कि रहन्न फेरि?
दुर्गा प्रसादलाई हेर्नुभयो भने मान्छेको लिबर्टी र फ्रिडममाथि नै राज्य आक्रामक बनेर आएको छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ। केही समय अगाडि, केही समय नै केही दशक अगाडि अमेरिकामा डेमोक्रेटिक पार्टीको कन्फरेन्स भइरहेको थियो। एकजना व्यक्तिलाई एकदमै चित्त बुझेन, अमेरिकाको झन्डा लिए, त्यसमा आगो लगाए, भुइँमा फाले, खुट्टाले टेकेर थुके।
सिरियस विषय हो नि। उनीमाथि मुद्दा चलाइयो, सुरुका अदालतले उनलाई सजाय गरे, मुद्दा सुप्रिम कोर्टसम्म पुग्यो। सुप्रिम कोर्टले के भन्यो भने एउटा व्यक्तिमा भएको असन्तोष प्रकट गर्ने तरिका हो यो, र हाम्रो डेमोक्रेसीले आफूलाई मन नपरेका कुरा पनि सहनुपर्छ। उनीहरू त्यो लेभलको फ्रिडम अफ एक्सप्रेसनको एक्सर्साइज गर्छन्, अनि पो डेमोक्रेसी टिक्छ।
र हाम्रोमा
तपाईँ प्रधानमन्त्रीको विषयमा प्रश्न उठाए कसैले भन्दैमा प्रधानमन्त्रीको विषयमा प्रश्नै उठाउन नपाउने हो यो डेमोक्रेसी। यो कन्स्टिट्युसनले त्यो प्रतिबन्ध गरेको छ।
ल पोलिटिकल पार्टी र पोलिटिकल पर्सन त पोलिटिकल सेटिङमा चले र हुन सकेन भने नागरिक समाज, स्वतन्त्र मान्छे, स्वतन्त्र विचार राख्नेहरूको मन, मस्तिष्क र बोली कसले थुन्दिया छ सर?
अब म सिभिल सोसाइटीकोमा आउँदैछु। यो किन भयो भने मैले सुरुमै भनेको थिएँ यहाँलाई, अहिलेको समाज कम्प्लिटली डिभाइडेड छ। नागरिक समाजमा दुईजना मान्छे एक ठाउँ बसेर काम गर्न सक्ने अवस्था छैन। यो समाजले राम्रो कुरो पचाउनै सक्दैन, खालि इमोसनल कुरा, गलत कुरालाई साथ दिइरहेको छ। जो व्यक्तिमा पोलिटिकल लिडरसिपको कुनै पनि क्यारेक्टर छैन उनलाई पोलिटिकल लिडर बनाएको छ। आज समाज, तपाईँ हामी सबै असफल भयौँ, तपाईँले बोल्नुको कुनै प्रयोजनै छैन। समाजले त के ठिक र के बेठिक भन्ने छुट्याउने मात्रै त्यो समाज हुन्छ। उसले गलत कुरालाई साथ दिन्छ, सही कुरालाई साथै दिँदैन, त्यो पनि समाज हुन्छ। आज हामी त्यो क्राइसिसमा छौँ। त्यसैले समाजको दुईजना राम्रा व्यक्ति एक ठाउँमा बस्न सक्दैन, किनभने उनीहरूले भोलि केही गरे उनीहरू क्राइसिसमा जान्छन्, पिपलले साथै दिँदैन। म त 7 वर्ष सडकमा गएको मान्छे हुँ नि,
अभियान चलाएको व्यक्ति।
होइन? मैले के विषय उठाएको थिएँ? शिक्षा, स्वास्थ्य निःशुल्क, सर्वसुलभ, गुणस्तरीय हुनुपर्छ। यो विषय जबसम्म मुलुकमा स्थापित हुँदैन नि, यो मुलुकको मुहारै फेरिँदैन। तर यो विषयमा कसले साथ दियो? भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका लागि इलेक्सन सिस्टममा चेन्ज गरिनुपर्छ, नागरिक आयोग बनिनुपर्छ, त्यसले छानबिन गरेर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने सम्पूर्ण व्यक्तिको सम्पत्ति छानिनुपर्छ भनेर कसले साथ दियो? त्यसैले यो समाजमा तपाईँ हामीले समाजलाई जागरुक बनाउनै सकेनौँ। म कहिलेकाहीँ सुरेन्द्र केसीलाई भन्छु, तपाईँ दिनमा 2-3 वटा इन्टरभ्यू दिनुहुन्छ, तर समाज त गलत बाटोमा छ, तपाईँको इन्टरभ्यूको के काम छ? तपाईँ यो छोड्नुहोस्, तपाईँ राजनीतिमा आउनुहोस् भन्छु म। मैले उहाँलाई एउटा प्रतीकको रूपमा मात्रै भने। त्यसले आज हामी एउटा यस्तो ठुलो क्राइसिसमा छौँ, नागरिक समाज नागरिक समाजै बन्न सकिरहेको छैन।
त्यसो भए तपाईँले त्यो भावनात्मक पपुलारिजममा, भावनात्मक लोकरिज्याइका आडमा जसरी राजनीति भइरहेको छ र त्यसले यो परिस्थिति सृजना गरेको छ भन्दै हुनुहुन्छ नि, अब म अलिकति पर जान चाहन्छु।
प्लिज।
राजालाई धम्क्याउनु पर्यो भने गिरिजा प्रसाद कोइरालाले युरोपेली स्ट्यान्डर्डको मुलुक बनाउँछु भन्थे। त्यसै गरी सशस्त्र युद्ध सामन्तवादको विरुद्धमा लडेका प्रचण्डले त्यसको धङधङ्गी सकिँदा नसकिँदै, खैर उनी पुगेका थिए कि थिएनन् थाहा छैन, सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु नेपाललाई भन्थे। विकासको आशामा आक्रान्त बनेका नेपाली जनलाई केपी शर्मा ओलीले पानी जहाजदेखि रेलका कुरा र घर घरमा बिजुलीका लाइनका कुरा गर्थे, ग्यासका कुरा गर्थे।
ग्यास
अहिले रवि लामिछानेले त्यसै गरे, अहिले गगन थापाले त्यसै गरी 3-4 लाख महिनाको कुरा गरिरहेका छन् भने त्यो भेरिएन्ट गिरिजा प्रसाद कोइरालाबाट सुरु भएको भेरिएन्ट आज बालेन्द्र शाहसम्म आइपुगेको छ भनी निकास के हो?
निकास चाहिँ सबभन्दा पहिला यो मुलुकमा पोलिटिक्सलाई डिफाइन गर्नु पऱ्यो, नम्बर 1। नम्बर सेकेन्ड, शिक्षा स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनु पऱ्यो, नम्बर 2। नम्बर 3, युवाहरूलाई कम्तीमा पनि 2% ब्याज दरमा लगानी गर्ने अवसर मुलुकमा आउनु पऱ्यो, नम्बर 3। नम्बर 4, यो इलेक्सन सिस्टममा कम्प्लिटली ओभरअल गर्नुपर्छ। मसल पैसाले इलेक्सन गर्ने होइन, इलेक्सन सिस्टम नै करप्सनको जग बनाएको छ, इलेक्सन सिस्टममा चेन्ज गरिनुपर्छ, नम्बर 4। नम्बर 5, पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका सबै व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्न एक शक्तिशाली नागरिक आयोग बनाइनुपर्छ। कसले बनाउने? तपाईँ हामीले भनेर त बन्दैन। यो अहिलेको सिङ्गो सत्ता, यो सिङ्गो सत्ता जबसम्म परिवर्तन हुन्छ तबसम्म त्यो काम हुँदैन।
Most of the people divided छ,
त्यसले मात्रै, त्यो नागरिक आयोगले मात्रै मुलुकमा भएका व्यक्तित्वलाई ठेगान लगाउन सक्छ। त्यसको लागि आम नागरिक एक ठाउँमा आउनुपर्छ। आम नागरिक कहाँ छ? रवि लामिछानेको पछाडि छ।
बालेनको पछाडि छ।
बालेनको विषयमा म केही नभनौँ, किनकि उनले अहिलेसम्म धेरै गलत काम गरेको मैले देखेको छैन, तर उनी राजनैतिक प्राणी होइनन्। पिपुलले उनलाई नेता मानिराखेको छ। यो मुलुकको दुर्भाग्य हेर्नुहोस् न कहाँ छ क्या।
अब अहिलेको अवस्थालाई मूल्याङ्कन गरौँ न। प्रचण्ड अनपेक्षित प्रतिपक्षमा पुग्नुभयो र 4 महिनादेखि उहाँ प्रतिपक्षमा हुनुहुन्छ। तपाईँलाई उहाँ 4 महिना प्रतिपक्षमा रहँदाका केही की पोइन्ट अभिव्यक्ति म स्मरण गराउन चाहन्छु।
प्लिज।
उहाँले राजासँग भेटेका कुराहरू बाहिर आइरहेका छन्। अझ रविन्द्र मिश्र धम्क्याउँदै हुनुहुन्छ, यो कुरा त यति सहमति भएको कुरा मात्र मैले बाहिर ल्याएको हो, नभए अरू कुरा पनि बाहिर ल्याइदिउँ भनेर धम्क्याउँदै हुनुहुन्छ। अर्को कुरा, बालेन, रवि र हर्क साम्पाङ यो गणतन्त्रको सुन्दर बगैँचाका फुल हुन् भन्नुहुन्छ। अनि गणतन्त्र ल्याउनको निम्ति लडेका, टाउको फुटाएका गगन थापालाई देख्दा बिचरा र दया लाग्छ, टिठ लाग्छ भन्नुहुन्छ भने उहाँका यी 4 महिनाका अभिव्यक्ति नेपालको आजको राजनीतिक तरल परिप्रेक्ष्यमा कसरी हेर्नुहुन्छ?
यहाँले यसलाई राम्रोसँग विश्लेषण गर्नुभयो, तथ्यहरूलाई राखेर एउटा माइक्रो लेभलमा हेर्नुभयो। म के भन्छु भने यो मुलुकको राजनीतिलाई बिगार्नमा प्रचण्डको ज्यादै ठुलो हात छ। मुलुकलाई सुशासनको बाटोमा जान नदिन उहाँको हात छ। 15 वर्षभन्दा कम उमेरका युवा युवतीहरूलाई बन्दुक बोकाएर युद्धमा हुमाउने ह्युमेनिटेरियन अपराध उहाँले गर्नुभएको छ। अनि पिपुल के भन्छ? प्रचण्ड नेता। आज यो मुलुकमा आज सत्तामा बसेका प्रत्येक व्यक्तिमाथि क्वेसन उठाउनु पर्ने बेला छ, तर दुर्गा प्रसादले क्वेसन उठाउँदा थुनामा राखिन्छ। पिपुल बाहिर आउँदैन, पिपुलले सपोर्ट गर्दैन, मिडियाले सपोर्ट गर्दैन। दुर्गा पक्षको सन्दर्भमा फेयर इन्भेस्टिगेसन हुनुपर्छ, प्रमाण मगाइनुपर्छ भनेर कुन मिडियाले लेख्यो, कुन ब्रडसिटले लेख्यो?
साँच्चै मिडियाले किन लेख्दैन?
किनभने सबै मुलुक सेटिङमा चलेको छ, सत्तालाई रिझाएपछि केही पाइन्छ।
म प्रचण्डको प्रश्नमा फर्केँ।
त्यसैले म फेरि प्रचण्डमै आउँदैछु। आज मुलुकको यो स्थिति आउन प्रचण्डको हात छ कि छैन? छ। जिम्मेवार हुनुहुन्छ उहाँ, किनकि लामो समय शासन सत्तामा बस्नु भएको छ। उहाँले के को लागि विद्रोह गर्नुभएको थियो? त्यो
विगतका प्रचण्ड, वर्तमानका प्रचण्ड र अब भविष्यका प्रचण्ड विश्लेषण गर्नुहोस्।
होइन, अहिलेको प्रचण्ड र भविष्यको प्रचण्ड भनेको सत्ताको बार्गेनिङ गर्ने मान्छे मात्रै हुन्। उनी सत्तामा नबसिकन असुरक्षित ठान्छन्। उनको कुनै भिजन छैन, कुनै मिसन छैन, सत्ता मात्रै हो।
उहाँको अब राजनीतिक कोलुसन कोसँग हुन्छ, कता पुग्नुहुन्छ?
जोसँग पनि हुन्छ, उहाँलाई जोसँग उहाँलाई सत्तामा कसैले पुर्याउँछ भने त्योसँग हुन्छ।
राजावादीसँग पनि हुन्छ।
कुनै अडानै छैन, कुनै राजनीतिक दृष्टिकोणै छैन। उहाँले जङ्गलबाट जब बाहिर आउनुभयो त्यही बेला सिधै सक्नुभयो, त्याग्नुभयो।
अहिले यो प्रतिपक्षको कुरा गर्दैछु, अर्को पनि म कुरा गर्छु। माओवादीको जनयुद्धको एक ढङ्गको विकृत प्रवृत्तिको पुस्तक लेख्नुभयो पत्रकार सुधीर शर्माले। त्यो पुस्तक विमोचन कसले गर्नुभयो? तत्कालीन प्रधानमन्त्री, खैर प्रधानमन्त्री हुनुहुन्थ्यो हुनुहुन्थेन म ठ्याक्कै स्मरण गर्न सकिनँ, एमाले अध्यक्ष प्रचण्डले गर्नुभयो। आजको दिनमा आइपुग्दाखेरि उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत विरुद्ध चीन कार्ड खेल्न खोजेको आरोप लगाइनुभयो आफैले। अर्को कुरा, आफू प्रधानमन्त्री हुँदा भारतको कम्फर्टेबल गभर्मेन्ट भन्नुभयो भने अन्तर्राष्ट्रिय सम्बन्धमा सत्ताको निम्ति हो अथवा यहाँको पार्टी राजनीतिको निम्ति हो, उहाँले के के गरिरहनु भएको छ?
उहाँले यहाँले भनेका कुराभन्दा फर्दर एउटा कुरा भनौँ। मलाई लाग्छ 2015-16 मा जब इन्डिया भिजिट गर्नुभयो, त्यहाँ एउटा कम्युनिकेसन छ, दुइटै देशको कम्युनिकेसन छ। त्यो कम्युनिकेसनको बुँदा 11 कि 10 जस्तो मलाई लाग्छ। नेपालको फरेन पोलिसी इन्डियाको नजरबाट हेर्ने किसिमले त्यहाँनिर लेखिएको छ। उहाँ त्यो लेभलसम्म जान सक्ने मान्छे हो। त्योभन्दा बेसी के कुरा गर्ने?
त्यसो भए अब
प्रचण्डबाट यो मुलुकको हित हुन्छ भन्ने भ्रम पाल्ने कुरा अहिले पनि तोड्न सकिया छैन।
हुन्छ, अब अर्को विषयमा फड्को हानौँ। यो राष्ट्रिय राजनीतिका पछिल्ला समयलाई जोख्ने हो भने गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्री केन्द्रमा देखिनुहुन्छ। चाहे त्यो एमसिसी मिलाउनेदेखि होस्, चाहे त्यो बीआरआई मिलाउनेसम्मको अवस्था होस्, चाहे प्रचण्ड र ओलीलाई मिलाएर सत्तामा सँगसँगै हिँडाउने कुरामा उहाँ निर्णायक देखिनुहुन्छ। यसलाई कसरी हेर्ने हो? अब यी तीन नेताको उत्तराधिकारीको रूपमा, ठुलो नेताको रूपमा गगन थापा आउन थालेको वातावरण बन्न थालेका यी सङ्केत हुन् अथवा अरू केही हो?
हेर्नुहोस्, यो काङ्ग्रेसबाट, एमालेबाट, अहिलेका कुनै पनि दलबाट यो मुलुकमा नेता जन्मिने, यो मुलुकले निकास पाउने कुरा सम्भवै छैन। गगनको तपाईँले प्रशंसा गरेर या विरोध गरेर या फलानाको गरेर यो मुलुकको निकास होइन त्यो। मेरो तपाईँहरूलाई सजेसन के हो भने यस्ता व्यक्तिको विषयमा कुरै नगर्नुहोस्, मुलुकका इस्युमा कुरा गरौँ, मुलुकलाई डिरेक्सन दिने कुरा गरौँ।
दोस्रो पुस्तामा मुलुक जान थालेको सङ्केत हो भन्ने मेरो प्रश्न हो।
दोस्रो पुस्ता पहिलो पुस्ताभन्दा पनि बेसी घातक छ,
त्यहाँबाट पनि निकास निस्किन्न, त्यहाँबाट पनि निष्कास निस्किन्न।
भिजनलेस छ, के पनि हुँदैन, त्यसले के पनि हुँदैन, मुलुक झन् अप्ठ्यारोमा पर्छ।
त्यसो भए निकास के हो? जस्तो व्यवस्था विरोधमा यो देशका नागरिक छन् भनौँ भने व्यवस्था विरोधी भावना बोक्नेहरूको पछाडि पनि जनताको जनलहर छैन।
राइट,
नीतिको विरुद्धमा जनता छन् भन्ने हो भने पनि त्यस्तो एगेन्स्टमा पनि छैन।
त्यहाँ पनि छैन।
नेताको विरुद्धमा छन् भन्ने हो भने पनि बिहानदेखि बेलुकासम्म सके जति र भ्याए जति नेताको चाकडीमा छन्। खास यस्तो परिस्थितिमा पनि यथास्थितिमै चलिरहेको छ, तर खुसी कोही छैन। विद्रोहको प्रस्फोटन कोहीबाट हुनै सक्दैन, झिल्कै देखिन्नन् भनी हो के त सर? यो डेडलक के हो?
यो चाहिँ अहिले कौटिल्यको अवस्था जस्तो छ क्या नेपाल, जहाँ शासक वर्गहरूले कम्प्लिटली मुलुकलाई तहस नहस गरेका छन्। विद्रोह गर्नुपर्नेछ, विद्रोहको विचार स्थापित गर्नुपर्नेछ, लिडर चाहिएको छ, कसैले साथ दिँदैन। त्यो विषम परिस्थितिमा कौटिल्य जन्मिएका थिए। आज नेपालको परिस्थिति एक्ज्याक्टली त्यस्तै छ। तर म आशावादी केमा छु भने यो परिस्थिति धेरै लामो समयसम्म जाँदैन। अब होइन, म कुनै वर्ष, कुनै महिना, कुनै दिन म तोक्दिनँ।
आधार होइन, मैले त्यो सम्भावना तपाईँले कहाँ कसरी देख्नु भएको छ भन्ने मात्र बुझ्न खोजेको।
मैले यो विस्फोट डेफिनेटली हुन्छ, कुन बेला कहाँ कहिले होला म भन्न सक्दिनँ, यसलाई ज्योतिषीय रूपमा नहेरौँ, त्यो गलत कुरा हो। तर मुलुकको यो जुन सिम्टमहरू देखिएका छन् नि, एउटा मानिसको शरीरमा रोगका सिम्टम देखिसके पछाडि उपचार नगरेसम्म त्यो जीवन लामो समयसम्म जाँदैन। त्यतै मुलुकको जीवनमा पनि रोगका गम्भीर सिम्टमहरू देखिसकिए, यसको निदान जरुरी छ।
यो हाम्रा छिमेकीहरूले पनि विद्रोह गरे, श्रीलङ्काले गर्यो, बङ्गलादेशले गर्यो, तर विद्रोह भएर के भयो, हुनुभन्दा पहिला के भयो भन्ने कुरा यसो हेऱ्यो भने तात्विक रूपमा अन्तर देखिन्न भने कतै हामी कहाँ पनि विद्रोह हुने तर के का लागि हुने के का लागि नहुने उस्तै परिस्थिति सृजना हुने त होइन।
यो सबभन्दा डरलाग्दो कुरा मुलुक एनआरकीमा जान सक्छ। त्यसैले मैले भनेको टर्मलाई यहाँले कतिको गम्भीरतापूर्वक लिनुभयो, राजनीतिलाई नै डिफाइन गर्नुपर्ने अवस्थामा मुलुक छ, पहिलो कुरा। दोस्रो कुरा, यो जुन डिभाइडेड सोसाइटी र डिभाइडेड माइन्डसेट छ नि, यसलाई चेन्ज गर्नुपर्ने छ दोस्रो। तेस्रो, पिपुललाई मेरो सन्देश र मेरो आग्रह के भने दिनको 10 मिनट त मुलुकको विषयमा सोचिदिनुहोस् न, के कुरा ठिक र के कुरा बेठिक, त्यति सोचिदिनु भने पुग्छ, धेरै कुरा सुधार हुन्छ। आज मुलुकलाई साँच्चीकै लिडर चाहिएको छ जसले यी सम्पूर्ण व्यक्तित्वको विरुद्ध उभिन सकोस्। हो, दुर्गा प्रसाईले प्रयास गरिराखेका छन्, गरेका हुन्, उनका कतिपय अभिव्यक्तिहरू ठिक थिएनन् पनि, तर उनले उठाएका धेरै इस्युजहरू पिपुलका कमन इस्युजहरू उठाएका हुन्। त्यो दुर्गा प्रसाईले जुन किसिमको एउटा पोलिटिकल फोर्स आर्जन गरिरहेको थियो त्यो सही भएन स्टेटलाई। तर दुर्गा प्रसाईले गलत काम, अघि यहाँले भने जस्तो गलत काम गरेको मेरो दुर्गा प्रसाईलाई समर्थन हुँदैन। कहिलेकाहीँ समाजमा सत्यको लागि एउटा व्यक्ति एक्लै उभिन सक्नुपर्छ, म त्यो आँट गर्छु। मासले मात्रै परिवर्तन हुँदैन। बङ्गलादेशको श्रीलङ्का परिवर्तन मासको परिवर्तन, भिडको परिवर्तन।
संसारमै हेऱ्यो भने पनि खास मासले त एक ढङ्गको विद्रोह चाहिँ गरेको छ, तर विद्रोह पछाडि नेतृत्व गर्ने सन्दर्भमा त फेरि चुकेकै छ नि त।
त्यसले चेन्ज र ट्रान्सफर्मेसन दुईटा सँगसँगै आउने तर फरक फरक कन्सेप्टहरू हुन्। चेन्ज कहिलेकाहीँ रिप्लेसमेन्ट मात्रै हुन्छ। श्रीलङ्काको चेन्ज रिप्लेसमेन्ट भयो, बङ्गलादेशको चेन्ज पनि अलमोस्ट रिप्लेसमेन्ट भयो। ट्रान्सफर्मेसन भनेको चाहिँ त्यो सिङ्गो तरिका, पद्धति, सोच्ने प्रवृत्ति, काम गर्ने तौर तरिका, इन्स्टिट्युसन बिल्डिङ, त्यसको सफ्टवेयर, हार्डवेयर, सबै कुरोमा त्यसले चेन्ज लिएर आउँछ।
त्यसो भए यो संसारका केही विश्व घटनाहरूलाई हेऱ्यो भने पनि दोस्रो विश्वयुद्ध पछाडिका केही विद्रोह, त्यसलाई जुन क्रान्तिको नाम दिइयो, त्यसै गरी भारतमा यसो हेऱ्यो भने गान्धीको त्यो यात्रा, त्यसै गरी अर्को रूपान्तरणको यात्रा हुन्छ भने आज नेपाली समाज खास कुन बिन्दुको टाकुरामा पुगेको छ? चाहिएको के हो त? क्रान्ति हो, विद्रोह हो, रूपान्तरण हो, परिवर्तन हो, के हो खास?
आज चाहिएको चाहिँ मुलुकलाई एउटा विद्रोह चाहिएको छ, तर त्यो with wisdom, with reason, With leader र with vision, political vision, political direction, thoughtful change चाहिएको छ र त्यो थटफुल चेन्जले मात्रै ट्रान्सफर्मेसनमा पुग्न सक्छ।
with leader.
थटलेस भिड, एउटा अराजक मान्छे, अराजनैतिक मान्छे राजनीतिक नेताको रूपमा आफूलाई देखाएर अनि उसको पछाडि मान्छे लागेर हुने कुनै पनि परिवर्तनले रिप्लेसमेन्ट होला, त्यसले चेन्ज पनि हुँदैन, ट्रान्सफर्मेसन पनि हुँदैन।
तपाईँलाई म यास्रोमा सोधेँ एउटा प्रश्न, जो मुलुकभित्र अराजकता भयो, आर्थिक अराजकता भयो, नैतिकताको अराजकता भयो, कानुनको अराजकता भयो, अब संविधान संशोधन गर्ने, आर्थिक समृद्धि ल्याउने भनेर कङ्ग्रेस र एमाले मिलेर जसरी अगाडि बढेका छन् नि, घोषित नीतिमा उनीहरू सफल भएर मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्छन्?
सक्नुपर्ने थियो। उहाँहरूले यो 4-5 महिनाको समय वेस्ट गर्नुभयो। तर अहिले पछिल्लो समय आउँदा म शेरबहादुर देउपाप्रति धेरै आशावादी मान्छे होइन, तर चीनको सन्दर्भमा जुन किसिमको पोलिसी ल्याए, जस्ता अडानहरू उनले राखेका छन्, जुन एउटा ब्यालेन्स अप्रोच देखाएका छन्, it's better than other leaders. मैले कहिले पनि शेरबहादुरजीलाई बेटर भनिनँ, कहिल्यै पनि। मैले शेरबहादुरजीलाई सधैँ के भने भने बीपीको राजनीतिमा बीपीलाई नै विस्थापित गर्ने, बीपीका विचारलाई विस्थापित गर्ने नेता भन्नु मैले भने।
म बिआरआईमा आउँछु, तर 84सम्म यी दुई दल मिलेर बनेको सरकारले आशा जगाउन सक्छ, यही यो सम्भावना भनेर बताउन सक्छ कि विद्रोहलाई निम्तो दिन्छ?
होइन, पोसिबिलिटिज पोलिटिक्स लिनियर लाइनमा हिँड्दैन, तर यसको अर्थ पोलिटिक्समा जे गरे पनि हुन्छ भन्ने होइन। यी दुईवटा शक्तिहरूले, मैले अघि भने नि, यो मुलुकको फन्डामेन्टल कुरा कहाँनिर जोडिएको छ भन्दाखेरि एउटा मान्छेले क्वालिटी लाइफ बाँच्न पाउनुपर्छ। त्यो क्वालिटी लाइफ कहाँबाट सिर्जना हुन्छ? आजको भोलि हुँदैन। तपाईँको शिक्षा ताप्लेजुङको एउटा गाउँको, कैलालीको एउटा गाउँको र काठमाडौँको एउटा स्कुलको 100% सेम त हुँदैन, तर अलमोस्ट सेम, अलमोस्ट सिमिलर किसिमको क्वालिटी सुविधा होइन पाउनु पर्यो।
चाहिँ पाउनु पर्यो।
त्यो भयो भने के हुन्छ, ताप्लेजुङको मान्छेको पनि क्वालिटी लाइफ हुन्छ। त्यहाँ देश हो, देश हो।
ताप्लेजुङकालाई पनि देश हो, काठमाडौँका लागि पनि देश हो।
अब यो मुलुकमा एउटा मान्छेले उपचार गर्नका लागि पैसा जम्मा गर्नुपर्छ। उसले करप्सन गरेर होस्, मेहनत गरेर जेसुकै गरेर होस्, पैसा भएन भने उपचार पाउँदैन। यस्तो पनि मुलुक हुन्छ
मेरो प्रश्न, विद्रोहलाई निम्ता दिन्छ वा हामी नै आशा हो भनेर आशा जगाउँछ?
होइन? होइन, विसफुल भएर मात्रै पुग्दैन। With wisdom, with reason, with rational, with political vision विद्रोह चाहिएको छ। त्यो विद्रोहलाई विथ लिडरसिप ट्रान्सफर्मेसनमा लानुपर्छ।
हुन्छ, एउटा प्रश्न छ, सान्दर्भिक छ, म यो प्रश्नबाट कार्यक्रमको बिट मार्छु।
प्लिज।
बिआरआई सम्झौता भएको लामो समय भयो, कुनै पनि परियोजना अगाडि बढ्न सकेनन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको फरक मत छ। अहिले सत्तामा भएको बेला प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको समयमा यसलाई अगाडि बढाउने भनेर कङ्ग्रेस र एमालेका केही नेताहरू सम्मिलित मस्यौदा समितिले एउटा जुन एक्सेप्टेन्स ग्राउन्ड तयार पार्यो र अब त्यही मस्यौदाका आधारमा प्रधानमन्त्री चीनमा रहँदा सम्झौता हुन्छ भनेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पोस्ट गरिसक्नु भएको छ। एउटा ऋण लिनुहुन्न भन्छ, अर्कोले ऋण लिनुपर्छ भने यसको कमन ग्राउन्ड के हो? यो सम्भव छ?
अनि यदि शङ्करजीले भने जस्तै उहाँहरू एउटा सहमतिमा आएर एउटा कमन डकुमेन्ट बनेको हो भनेदेखि त उहाँहरूको बिचमा दृष्टिकोण मिलेको हुनसक्छ। मैले त्यो डकुमेन्ट हेरेको पनि छैन।
कि यो पनि अहिले सत्ता राजनीति एकछिन अल्मलाउनको निम्ति आम जनताको निम्ति भुलभुलैया हो?
होइन, मैले शङ्करजीले बोलेको कुरा उहाँको पोस्ट पनि हेरेको छैन, त्यो डकुमेन्ट कमन डकुमेन्ट पनि हेरेको छैन। त्यसैले यो विषयमा मैले हेर्दै नहेरिकन, बुझ्दै नबुझिकन केही बोल्न मिल्दैन। तर दुईटा ठुला पार्टीहरू मात्रै होइन, मुलुकका सबै राजनीतिक दलहरू यस्तो एउटा संवेदनशील विषयमा एउटा कमन प्लेटफर्ममा आउनुपर्छ, कमन अन्डरस्ट्यान्डिङमा आउनुपर्छ। इन्टरनेसनल रिलेसन र इन्टरनेसनल पोलिसीमा डिभिजन स्वीकार्य हुँदैन। त्यसैले अब त्यो विषयमा कति एक्सर्साइज भयो मुलुकभित्र, प्रधानमन्त्रीले कति नेगोसिएसन गर्नुभयो, कति छलफल गर्नुभयो, एकाडेमिक रूपमा कति छलफल भए, त्यो विषय मलाई थाहा छैन। तर पर्याप्त छलफल भएर एउटा नेसनल कन्सेन्सस बन्नुपर्ने विषय हो। विदाउट नेसनल कन्सेन्सस हामी डिभाइडेड रूपमा इन्टरनेसनल पोलिसीमा गयौँ भने त्यो हाम्रो लागि धेरै ठुलो एउटा बुमराङ हुनसक्छ, त्यो एउटा हाम्रो लागि घातक काम हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण आफ्नो समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।